जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय अर्क साङपाङ, जय अर्क साङपाङ, जय अर्क साङपाङ। हस्त, धन्यवाद सम्पूर्णमा।
अब भाइ यहाँ आउँछ, एउटा अवेरनेस, एउटा यो कार्य, एकछिन ल, एकछिन ल, भाइ यहाँ आउँछ। यहाँ हेर्नुहोस् त, तपाईँको पसल अगाडि यस्तो छ है नि। यो अब तपाईँले अब यसलाई याद गर्नुपर्छ ल। होइन, सुन, होइन कसैलाई ब्लेम नलाउने, सुन न। अब हामी के भन्छौँ भने एउटा नगरको नागरिक भएको हिसाबले, होइन।
दर्शकमा स्वागत गर्न चाहन्छु। यतिखेर म धरानको भानुचोकमा आएको छु। यो धरानको भानुचोकलाई बढाउँदै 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 सफा गर्ने काम भइरहेको छ। आज पनि सदा चाहिँ आज बिहिबार बेलुका हरेक बेलुका साँझमा त्यसरी सफा गर्ने काम गरिन्छ। यो हाम्रो धरान राम्रो धरान बनाउनको लागि सबैजना लागि पर्नु भएको छ। यसरी धरानलाई सफा राख्नको लागि सबैजना जुटिराख्नु भएको छ, सबैजना लाग्नु पर्नु भएको छ। सदा चाहिँ आज पनि बिहिबार यो बिहार बिहिबार बेलुका साँझमा बढार्ने काम गरिन्छ।
टेम्पो ड्राइभर भाइहरू
ए बाबाई लु नमस्कार, एकदम सँगले चाहिँ नि नमस्कार छ, एकदम सँगले झाडु लिएर आज भानुचोकमा
लु न, एकदम मेरो पनि नमस्कार छ मेरो पत्रकार भाइलाई। आज एकदम झाडु लिएर चाहिँ भानुचोकमा आज एक उभिने कार्यक्रममा आज हामीले छुटेको छैन।
कतिौँ हप्ता आज?
हाम्रो चाहिँ 107औँ हप्ता, 107औँ हप्ता पुग्दा पनि यहाँ पुग्दाखेरि जे होस् अहिले धेरै सुध्रिएको चाहिँ महसुस भइसकेको छ। निकै यत्तिको सुध्रिएको भए हामीले त खेप लाएर चाहिँ तेरीमा लाने, पहिले पहिले त तेरीमा यो डस्टबिन त खोप्ल्याउँदै त्यहाँ उसमा लगेर घोप्ट्याउँदै फेरि ल्याउँदै गरेका मान्छे आज 107औँ हप्ता पुग्दा जे होस् अब अहिले सुध्रिएको अवस्था छ। सबैले कुरा बुझ्न अब सिकिसक्यौँ, बुझेर अब हामीले बुझेरै जान्नुपर्ने हो, सिकेरै जान्नुपर्ने हो।
हो
एकदम प्रष्ट रूपमा अब एकदम सचेत नागरिक भनेर चाहिँ हामीले एकदम सङ्कल्प गरेको छ। सचेत नागरिक सबै बन्नुपर्छ, सबैले यो देशलाई उचाल्नुपर्छ, यो देशको चाहिँ एकदम उत्थाता बनाएर चाहिँ हामीले यो देशलाई बनाउनुपर्छ। आज धरान मात्रै होइन, देश बनाउनुपर्छ। देशको भक्तिहरू, देशका कर्णधारहरू हामी सबै, हाम्रो चाहिँ भनेको त्यो चान्चुने कुरा होइन, हामी खेलाउन होइनौँ, कसैका गुडिया होइनौँ। हामी भनेका किनभने एउटा श्रमजीवी वर्ग हौँ। हामीले गरेर खानुपर्छ, गरेर बुझ्नुपर्छ, गरेर जान्नुपर्छ भन्ने चाहिँ मेरो एउटा जिज्ञासा।
भनेपछि पहिला भन्दा परिवर्तन धेरै भएको हो धरान भानुचोकमा।
धेरै भयो, धेरै भयो, यसलाई हामीले एकदम गर्व गर्नुपर्छ। त्यो चान्चुने कुरा होइन, एकदम त्यो यस्तो परिवर्तनलाई हामीले एकदम एकदम निहालेका छौँ, एकदम यसलाई मध्यनजर गरेर हामीले हेरेका छौँ। अब अझै परिवर्तन हुनुपर्छ, अझै शिक्षित बन्नुपर्छ।
यो तपाईँहरूले धरानको भानुचोक मात्रै बढालेर हुन्छ सफा, सहर सफा हुन्छ?
र त यो यसलाई यो त हामी त किनभने एउटा गुरु बनेका हौँ। अब हामीले मात्रै सफा गरेर त हुँदैन, सबैले सिक्नुपर्छ, सबैले जान्नुपर्छ। सरसफाइ अभियानको एउटा त्यस्तो खालको मूलभूत रूपमा सबैले जान्नुपर्छ भन्ने हामीले एउटा गुरु बन्ने एउटा आदर बनेका हौँ। खिसीचिउडी नगर्नु होला, खिसीचिउडी गरेर बस्नुभयो भने तपाईँलाई नै घाटा हुन्छ, तपाईँहरूलाई नै यो त किनभने दुःख हुन्छ, पीडा हुन्छ, भोलि खर्च गर्नुपर्ने अवस्था तपाईँहरूले नै पर्छ। ऋण काटेर पनि गर्नुपर्छ, नहुनेले हुनेको त घरमा होला, नहुनेको ऋण काटेर पनि गर्नुपर्छ। फोहोर मैलाबाट नियन्त्रण हुनुपर्छ, सरसफाइ रहनुपर्छ, सुग्घर सफाइ रहनुपर्छ। यसै भएर त के छ चाइना अहिले हामीले त्यो चाइना, अमेरिका, हङकङ भनेको यो तल भुइँमा झरेको हामीको खान सक्छौँ, किन खान सक्छौँ भने त्यो गरेर भएको त होइन नि, होइन। अहिले तत्कालै चाइनै बनाउँछौँ भन्ने, रुसिया बनाउँछौँ भन्ने, हामी अमेरिकै बनाउँछौँ भन्ने त होइन। तर पनि बिस्तारो बिस्तारो तपाईँ हामी लाग्नुपर्छ यो देशलाई बनाउनका लागि, जोस जाँगर हामीले गर्नुपर्छ भन्ने मेरो त्यस्तो खालको चाहिँ एउटा जिज्ञासा छ।
तर भर्खरै स्थानीय सरकार नगर प्रमुख मेयर हर्क साम्पाङले सर्दो जलाधार क्षेत्रमा फोहोर मैला गरेको कारणले 30,000 हिजो फाइन गराउनु भयो होइन?
हो, एकदम हो। र त त्यो फोहोर मैलाकै कारणले त हो नि, होइन र? अब फोहोर मैला गरेको थियो भने त किन सजाय गर्नु पर्दैन थियो, हो, कारवाही गर्नु पर्दैन थियो मान्छेलाई। यो फोहोर मैला बढी गरेको कारणले गर्दा स्थानीय सरकार हर्क साम्पाङ मेयर साहेबले गरेको छ। यसलाई कसैले खिसी चिउरी नगरिकन के हुन्छ र त्यो भन्दा त्यहाँ रिसाएर नबसिदिनु होला।
अब भानुचोकमा फोहोर मैला फाल्नेलाई त्यस्तो फाइन गर्नु जरुर छ कि छैन?
जरुर छ, एकदम जरुर छ। यहाँ भानुचोकमा फोहोर मैला लापरवाही गर्ने मान्छेहरूलाई एकदम त्यहाँ एकदम छानेर चिनेर बुझेर कारवाही गर्नु, एकदम कारवाही गरेर चाहिँ जरिवाना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि एउटा त्यस्तो खालको चाहिँ बुझाइ छ।
जरिमाना नै किन गर्नु?
हो र?
मान्छेले जरिमानाले त मान्छेलाई त्यो कर उठाउने होइन, त्यो मात्रै भन्ने देखिन्छ नि त। तर जरिमाना मात्रै त राम्रो हुँदैन होला।
र त राम्रो हुँदैन। यसलाई त किन फेरि यो उठाएको, यो त सचेत गराउनु पर्छ।
तर सबैभन्दा ठुलो त सचेत गराउने होला नि होइन?
सचेत गराउनको लागि त्यो एउटा बिउ छरेको हो, बाटो खोलाएको हो। अब त्यो त्यसले फेरि त्यो रकम लगेर चाहिँ अब व्यक्तिले कसैले त्यो रकम उठाएर चाहिँ व्यक्तिले कसैले खर्च गर्न पाउँदैन। समग्र यो धरानका विकासमा फेरि लाउने खालको सोच छ यहाँ। त्यो रकमले व्यक्तिले खाला, व्यक्तिले लैजाला, व्यक्तिले मजमस्त गर्ला भन्ने खालको कुरा हो।
तर फाइन तिराउँदा तिर्नुभन्दा त सफा गर्नुतिर लाग्छन् होला नि त होइन?
फाइनतिर पैसा तिर्नुभन्दा आफू सचेत बन्नु पर्यो, सज्ञान बन्नु पर्यो, सरसफाइ गर्नु पर्यो आफू आफूले आफ्नो है, अर्का गर्नु पर्दैन, आफ्नो आफ्नो गर्नुपर्छ, घर अगाडि गर्नुपर्छ।
आफ्नो घर अगाडि, आफ्नो पसल अगाडि, आफ्नो दोकान अगाडि।
आज यो हाम्रो घर अगाडि त होइन नि, हामी यो 20वटा वडाका मान्छे पनि छौँ यहाँ।
हो हो हो।
किनभने यो भानुचोक चाहिँ भनेको मुटु हो। यो हाम्रो धरान क्षेत्रको यो धरानको चाहिँ एउटा मुटु हो। यो मुटुलाई चाहिँ बनाउनु पर्छ। यो मुटु भनेको धेरै चाहिँ अब देश विदेशबाट आएर चाहिँ छिटो यहाँ चाहिँ हेर्ने देख्ने भएको कारणले गर्दा आज हामी किनभने यो भानुचोकलाई पहिले बनाएर अनि अरू बनाउनुपर्छ, अरू लाग्नुपर्छ भनेर हामी बिहान पनि गर्दैछौँ। अहिले त बिहान बिहिबारको बिहानमा पनि बिहान पनि हाम्रो चलिरहेको छ। आज
सबैभन्दा ठुलो भानुचोक सफा गर्नु पर्यो अनि भित्रको चोकहरू सफा गर्नुतिर होइन?
गर्नु पर्यो। आज तिनकुनेदेखि बरगाछीसम्म बिहानको थियो, अब त्यहाँ गरियो। अब अनि त्यहाँबाट बेलुका भानुचोकमा प्रत्येक बिहिबार बेलुका प्रत्येक हाम्रो भानुचोकमा सरसफाइ अभियान हुन्छ। सबैले कन्जुस नगरिदिनु होला, सबैले खिसी चिउरी नगरिदिनु होला, सबै लाग्नुपर्छ, सबै जाग्नुपर्छ। भइहाल्छ नि, गर्दा हुँदो रहेछ त, हुँदो रहेछ त, गर्नु पर्दो रहेछ, भइहाल्दो रहेछ नि।
हुँदो रहेछ त होइन? हुन्छ, हस् हस् हस्।
ल ल, धन्यवाद।
हामी धरानको भानुचोकमा यसरी सफा गरिरहेका छौँ। यो धरानमा हाम्रो धरान राम्रो धरान त्यतिकै भएको होइन यो। पक्कै पनि सचेत नागरिकहरू मिलेर सबैजना जुटेर यसरी सफा गर्दाखेरि पक्कै पनि क्लिन सिटी बन्नेछ, क्लिन सिटी सफा धरान बन्नेछ भन्ने लागेको छ। र आज पनि निकै अरू दिनमा भन्दा अलिक सफा देखिएको छ। तर पनि बुझौँ के छ कसो छ अवस्था यहाँको। यहाँ काम गर्नुहुने हाम्रो आमाहरूले, यस्तो आमाहरू हुनुहुन्छ कुचो लिएर झाडु लिएर। सेवारो आमा, सेवारो बराल्दै हुनुहुन्छ आज।
अनि आज हर सधैँ सधैँ बढाएको बिहिबारे पछि।
107 हप्तामा पुग्नु भएछ आज होइन?
हजुर हो, हजुर हजुर।
तर यति पर आउँदाखेरि कतिको परिवर्तन पाउनु भएको छ, कतिको सचेत भइसके हाम्रा यहाँका भानुचोकका हाम्रा महानुभावहरू चाहिँ?
पहिले भन्दा धेरै सचेत भयो। पहिले त यहाँ यति एक एक बोरा फुपारेको हुन्थ्यो, अहिले छैन।
मुठाका मुठा हुन्थ्यो यहाँ।
हजुर, अहिले छैन, अहिले चाहिँ त्यस्तो छैन, बढार्दै पनि रहेछ यहाँका।
अहिले छैन। अहिले यति सफा देखिएको छ होइन त?
हजुर, अहिले चाहिँ सफा छ।
पहिला
पहिले त नबढार्दाखेरि त यो पहिले पहिले उयो भित्र भित्र हुन्थ्यो, एक एक बोरा जति नै हुन्थ्यो, मधु भुड्का विभिन्न किसिमको बोरा होइन, अहिले चाहिँ छैन।
हो छैन त्यस्तो।
हजुर,
भनेपछि मान्छेमा चेत खुलिसकेको हो आमा।
अब त त्यो खुलिएछ। त्यो यो उँभोपट्टि यो पिपलको फेरको यता त्यो काउन्टर, ट्याक्सी काउन्टर हुन्थ्यो, यति यति थियो कि।
थाकका थाक थिए होइन?
हजुर, कागज च्याताको नि दुनियाँ पानी फ्याँकेको नि, खाएर बोतलहरू फ्याँकेको, वाइ वाइ खाएर फ्याँकेको, मधु गुड्का खाएर फ्याँकेको, तर आज त्यति थिएन के।
आज थिएन।
अस्ति अलिक कम थियो, आज चाहिँ अलिक कममै एक दुईवटा मात्रै थियो।
ए भनेपछि धेरै सफा भेटियो भानुचोक।
हजुर हजुर, सफा भेटियो यो।
अब सब
किनभने यो ड्राइभरहरूले पनि तपाईँहरू यस्तै फोहोरमा बस्नु मनपर्छ कि सफामा बस्नु मनपर्छ भनेर अस्तिको हप्ता पनि हामीले भन्यौँ, हामी त सफामै बस्नु मनपर्छ आमा भन्थ्यो होइन। त्यसो भने तपाईँहरूले डस्टबिन राख्नुहोस्, तपाईँहरूको कोही अब यस्तो हिँड्ने मान्छे यात्रुहरू आयो भने डस्टबिन छ है भनिदिनुहोस् भन्दाखेरि भन्दा भन्दै कोहीले त भुइँमै फ्याँक्छ नि आमा भन्यो, त्यो फाल्टै कुरा हो, थाहा नहुनु सक्छ पहाडबाट आउनेहरूले, तर तपाईँहरूले चाहिँ यो जानकारी गराउनुहोस् है भन्यौँ कि। त्यति बेला चाहिँ अब हुन्छ हामी भन्छौँ भन्यो, तर अस्तिको जस्तो चाहिँ आज थिएन त्यहाँ।
भनेपछि आज पहिलाभन्दा धेरै परिवर्तन भएको छ, धेरै चेन्ज आइएको छ होइन त?
हजुर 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 हजुर, आज चाहिँ
हुन्छ। ओहो लु यहाँ त लु यो के के भेट्यो अशोक सर यो?
अब भाइ यहाँ आउँछ एउटा अवेरनेस, एउटा यो कार्य एकछिन एकछिन न, एकछिन ल। भाइ यहाँ आउँछ, यहाँ हेर्नुहोस् त, तपाईँको पसल अगाडि यस्तो छ है नि। यो अब तपाईँले अब यसलाई याद गर्नुपर्छ ल।
खै चाम्जे भाइ, चाम्जे भाइ खै यो दोकानमा र त्यो पर चाहिँ फाइन नलाई हुँदैन, यो पर र यहाँ
होइन सुन, होइन कसैलाई ब्लेम नलाउने, सुन न। अब हामी के भन्छौँ भने एउटा नगरको नागरिक भएको हिसाबले,
के हो
नगरको नागरिक भएको हिसाबले होइन, तिमीले पसल सञ्चालन गरेको छौ, त्यो पनि भानुचोकको एउटा हेर, यो त मेन सेन्टर पोइन्ट हो होइन। सेन्टर पोइन्टको पसलमा यस्तो छ भने होइन, तिमीलाई फर्स्ट एन्ड लास्ट वार्निङ ल। जोसुकैले फ्याँकोस्, जोसुकैले फ्याँकोस्, डस्टबिन त्यहीँ छेउमा छ होइन, डस्टबिन त्यहीँ छेउमा छ है।
त्यो ठिकै छ। म पनि
तिमीले हेर्नुपर्छ कि यो तिम्रो दायित्व पनि बन्छ ल है। ल यसलाई एउटा यसो होइन, यो होइन, ठिक छ, कसैलाई ब्लेम लाउनु हुन्न, किन कसैलाई ब्लेम लगाएको छैन
यहाँ र यो
ब्लेम लगाएको होइन, यो 2 नम्बर वडाको तपाईँको त्यो दुईजना राखेको छ नि त सफा गर्ने, उनीहरूले बढालेर यहाँ जम्मा गरेको हो।
ल भयो। ए मैले त्यो भने होइन, होइन ठिक छ, ठिक छ, होइन होइन भने त ठिक छ, कसैले कसैलाई ब्लेम नलगाऊँ भने मात्रै के।
यहाँ जम्मा गरेको भुइँमा यो
हाम्रो त डस्टबिन यहीँ छ, भरिरहेको छ।
तर यो डस्टबिन रहेछ, तर बाहिर राखे, बाहिर फालिएको भेटियो।
तपाईँको बढालेर यहाँ जम्मा गरेर गएको हो क्या।
डस्टबिन यहाँ छ।
यो एउटा भाइ
होइन, यो दोकान कसको? अनि दोकान तिम्रो भएपछि यहाँ नै कसले अलिकति यति कुरो फ्याँक्यो भने तिमीले फ्याँक्दा के?
होइन, जसले गर्दा सफा त भयो नि त, त्यति मात्रै भन्न खोजेको कि।
हामी आएर कहाँ कहाँको मान्छे बस्छन्, तिम्रो अगाडि तिमीले फ्याँक्दा के हुन्छ?
सुन न, एउटा गुड सिटिजन हो भने you have to do that thing है।
यो तपाईँको अघि बढालेर जम्मा गरेको हो क्या,
सुन न, कसैलाई ब्लेम मैले भने नि
हे प्रभु,
यहाँनिर ब्लेम लगाएको होइन मैले।
कसैलाई ब्लेम लगाइन कि, एउटा गुड सिटिजन हुने भने यो क्लिन गर्नुपर्छ ल। ल ओके, यो उठाउँ न।
तिम्रो दोकान अगाडि हामी आएर
होइन अब यो त होइन, उठाइदिउँ न यो प्लिज, उठाइदिउँ न, उठाइदिउँ न।
अनि अरू प्लास्टिक जन्ने कुरोहरू त यहाँ तपाईँकै अगाडि फोहोर हुँदाखेरि तपाईँकै कर्तव्य हो फोहोर उठाउने।
त्यो हो कि
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला सुन्नुहोस्, यहाँनिर फोहोर छ मैले उठाइनँ भन्नु पाउनुहुन्न। यदि अर्को हप्ता यहाँ देखिएमा तपाईँलाई जरिमाना पक्का यहीँ म राखेर चाहिँ नगर प्रहरीलाई लिएर राखेर चाहिँ तपाईँ पर्नुहुनेछ।
त्यो भनेको होइन नि त मैले,
पक्कै तपाईँलाई सन्देश है।
त्यो नउठाउने कुरा त मैले भनेको होइन कि मेरो कुरा सुन्नु।
तपाईँहरूले सुन्नुहोस् न, मैले भन्नु खोजेको यहाँनिर कसैले फोहोर फ्याल्यो देखिँदैन, सुन्नु न, आफूलाई थाहा छैन, तर पनि तपाईँको पसल अगाडि यहाँ गुवै गु छ भने तपाईँले त्यत्तिकै छोडेर पसल खोल्नुहुन्न, केही पानीको व्यवस्था राखेर सरसफाइ गर्नुहुन्छ।
वार्निङ दिएको अब नेक्स्ट टाइम यही भयो भने चाहिँ उहाँलाई कारवाही हेर यो चाहिँ वार्निङ हो।
तपाईँले एक दुई दिन मात्रै सफा गर्नुहोस् त, यहाँ फ्याल्नु छोड्छ। अनि तपाईँले सुन्नुहोस्, यदि तपाईँसँग कसैले डिस्कस गर्छ भने उहाँ भिडियो खिचेर राख्नुहोस्, म आउँछु, मलाई त्यो भिडियो दिनुहोस्। नगर प्रहरी र नगरपालिकामा चाहिँ नगर प्रहरीले लिएर जानेछ, पक्कै पनि उसलाई भिडियो मार्फत उसलाई कारवाही गरिनेछ। पक्कै तपाईँ निर्धक्क हुनु होला, नडराइकन, बुझ्नुभयो होला नि, नडराइकन भिडियो लिनुहोस् र त्यति बेला तुरुन्तै तपाईँको सवारी साधन छ भने तुरुन्तै नगरपालिका पुग्नुहोस्। मेरो हर्क साम्पाङकोमा नभए बिहिबारको दिन म आउँछु, म बाङ्देन एमकेलाई मलाई दिनुहोस्, बुझ्नुभयो नि? तपाईँको अगाडि तपाईँको कर्तव्य सफा गर्ने र सफा बस्नुहोस्, यही शुभकामना छ तपाईँलाई है।
तपाईँको अगाडि
त्यो चाहिँ यो त फर्स्ट एन्ड लास्ट नै भन्नुपर्छ।
यो त फालेको होइन क्या, यो बढालेर यहाँनिर जम्मा गरेको हो।
सुन न भाइ, सुन न, कसै मैले अघि के भने त, कसैलाई कसैलाई ब्लेम लगाएको होइन, तिम्रो ठाउँ आफू सफा राख, that's it होइन। कि त्यति त गर्नु सकिन्छ होला नि त, that's it, त्यति नै भने।
यदि हामीले फेरि फोहोर भेटेमा पक्कै पनि नगर प्रहरी नै आएर चाहिँ तपाईँलाई चाहिँ चिट काट्नेछ भनेर उहाँहरूलाई चाहिँ मैले सम्झाइसकेको छु। र पक्कै पनि उहाँले नेक्स्ट हप्ता आउँदा आफ्नो अगाडि त्यसरी गुर्खाको, सुपारीको र चाउचाउको र मिनरल वाटरको पक्कै पनि डङ्गुर त्यहाँनिर नथुपार्नु होला भनेर हामीले सम्झाइसकेको छौँ।
लु आमा नमस्कार। तपाईँहरू बढाल्दै बढाल्दै 107 हप्तामा पुग्नुभयो होइन?
अन्त
107 हप्तामा आउँदाखेरि यहाँ परिवर्तन भेटिएन, अझै पनि मैलै छ।
ध्यान त कराएको ढोक उठ्छ नि घरिघरि त। ए प्रभु, लु अरूको घर अगाडि नगरौँ, हामी माथि फुस्रेको मान्छे आएर यहाँ सफा गर्छ भने उसको त यो दायित्व हो कि होइन त?
हो हो, डस्टबिन पनि त्यही छ होइन?
दायित्व होइन त? यति चिज कति चाहिँ डस्टबिन पनि ती छ। ए मा।
तर बाहिर फाल्यो।
हाम्रो नगर होइन यस्तो हो, होइन यस्तो हो, अब यहाँ कमी कमजोरीहरू त छ होइन, सुधार्दै लानुपर्छ नि त।
यो तपाईँले पनि देखिराख्नु भएको छ नि, यो पैदल यात्री हिँड्ने ठाउँमा
तर हामी एउटा आफ्नो घर अगाडिको ठाउँ त सफा राख्न सकिराखेका छैनौँ होइन। यो त एक त हाम्रो त धरानको त एउटा मुटु भनिन्छ नि होइन, यही नै फोहोर छ भने त होइन। अब हाम्रो आजदेखि चाहिँ अब हामीहरूले मर्निङमा पनि यो सरसफाइ अभियान कार्यक्रम स्टार्ट गराएका थियौँ होइन। आज अब किनभने हाम्रो स्याटरडेदेखि त हाम्रो अब तपाईँको यो धरान महोत्सव पनि सुरु भइरहेछ। आजदेखि हामीले सरसफाइको मर्निङदेखिको यो सेड्युलमै परेको थियो होइन। सो ओभरअल त्योभन्दा पनि हाम्रो धरान सफा राखौँ भन्ने चाहिँ हो होइन। तर अब यहीँ धरानको मुटुमै चाहिँ अब नियर डस्टबिन पनि छ, त्यहाँ नफ्याँकेर चाहिँ अब बाहिर फ्याँकिएको धेरै देखियो मधुको एकदम। यसपालि मैले मेरो बिहानको र अहिलेको रिसर्चमा चाहिँ चुरोटको ठुटा र मधुको होइन, अब मधुको त अघिबाट त त्यतिहरूले पनि देखाइ नै राख्नु भएको थियो होइन।
मधुको खोलेर।
सो अहिले पनि अनि चुरोटको ठुटा कहाँ फ्याँकिएको धेरै देखियो भने मैले होइन, जुन त्यो हाम्रो फुलहरू राखिएको छ नि गमला, गमला चाहिँ सजिलो भएछ कि त्यहाँ चुरोटको ठुटा होइन, अनि बदमको खोस्टा, अनि सुन्तलाको सबै, सुन्तलाको त मल होला त्यो कहिले होला आफ्नो ठाउँमा छ प्रोजेक्ट, तर पनि फोहोर देखियो नि त होइन।
हजुर हजुर,
अब त्यो चाहिँ धेरै त्यो चाहिँ नगरिदिनु होला भन्छु होइन। बरु जसले चुरोट खाए पनि फ्याँक्ने बेलामा डस्टबिनमा फ्याँकिदिनु होला होइन, फोहोर चाहिँ नगरिदिनु होला होइन। अब जो जति धरानमा आउनुहुन्छ अथवा धरानका स्थानीयहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यस्तो एरियामा चाहिँ नफ्याँकिदिनु होला होइन भन्न चाहन्छु होइन। सो let's feel our city clean होइन, गर्नुपर्छ नि त।
अनि यति भनेर मात्रै सचेत हुन्छन् त यहाँका हाम्रा है?
मानिस कहाँ त्यति सजिलो सचेत हुन्छ होइन। सचेत भइदिए अब हामी
107 हप्तासम्म बढाली जाँदाखेरि अझै पनि त्यस्तै देखिन्छ।
होइन।
चेत खुले नखुलेको कारण चाहिँ के रहेछ त?
यो ठाउँ ठाउँमा चाहिँ अब खोइ के हो पनि मैले पनि अघि पनि सुने यहाँ हाम्रा ग्रुपका मेम्बरहरूले पहिला पनि उहाँहरूलाई त वार्निङ दिइसके भन्ने कुराहरू पनि रहेछ। जुन बेला यो जरिमानाको एउटा हामीहरूले होइन एउटा त्यसलाई इम्प्लिमेन्ट गरिरहेको थिएनौँ त्यो टाइममा।
लहर छ अहिले।
सो अहिले लागु भइसक्दा पनि यो कन्डिसन छ भनेपछि होइन उहाँहरूले एउटा केयरलेसपन त गरि नै राख्नु भएको छ नि त, हेलचेक्राइ नै हो नि त यो त।
हेलचेक्राइ नै हो त।
अब यो त मुटु हो नि त है। सो सफा राख्नुपर्छ भन्ने हो नि त होइन। विदेशीले चाहिँ हामीहरूलाई सफा राखिस् धरान भनेर एउटा हामीहरूलाई चाहिँ होइन
होल बुकले नाम सम्मान गरिसकेको छ।
सम्मान गरेको छ। यस्तो हाम्रो मुटु चाहिँ अनि अब फोहोर हुनु भएन नि त
अब अर्को चिट्ठी आउँदा, अर्को हप्ता आउँदा यस्तै भयो भने के रहन्छ, के हुन्छ?
होइन। उहाँलाई त आजै फर्स्ट एन्ड लास्ट वार्निङ दिइसक्यौँ त होइन। सो आज दिनुपर्छ, मानिस हो होइन, सचिने समय पनि दिनुपर्छ। उहाँले सचिन्छु नै भनिसक्नु भएको छ। सो अब मेरो पसल अगाडि फोहोर हुन्न भन्नुभएको छ।
ए हुन्छ,
सो त्यो प्रतिबद्धतामा हामीहरूले उहाँलाई पनि एक्सक्युज गर्नुपर्छ अनि उहाँले ऊ आफ्नो गल्ती रियलाइज गर्यो नि त।
गल्तीलाई रियलाइज गर्छ भने त्यसलाई चाहिँ एक चान्स एक्सेप्ट दिने।
यस, त्यो एक्सेप्ट गर्नु, किनभने रियलाइज गर्यो भने कि बाटो अर्को हुन्छ कि फेरि उसको होइन, अलि अलि लस्किन्छ कि अर्कोको बाटो पनि होइन। सो उहाँलाई एक्सक्युज दिनुपर्छ भन्ने नै हो होइन।
तर अर्को पटक आयो भने चाहिँ सम्भवतः यो एक्सक्युज हुँदैन होला।
यस होइन, उहाँ त होइन। अब हाम्रो यो त अब एउटा हाइलाइटै भयो आज त। म यो त अनएक्सपेक्टेड नै थियो कि होइन। यस्तो चाहिँ हामी बढाल्न आउँछौँ, थुपारेर राख्नु। तर उहाँले भन्नुभयो 2 नम्बर वार्डको कोही कसले बढालेर त्यहाँ छोड्या भन्ने पनि छ होइन। तर जसले बढाले पनि होइन, उहाँहरूले पनि टिपेर त्यहाँ राखिदिनु पर्ने हो होइन। सो ती नजिकै छ है फेरि,
उनीहरूले नै भन्न सक्नुहुन्थ्यो नि त, यहाँ चाहिँ होइन है, डस्टबिनमा छ है।
डस्टबिनसँगै टाँसिएको छ क्या सबै होइन।
हो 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 अँ
अनि त्यो त टु मच भयो नि त होइन त। सो त्यस्तो चाहिँ आँखाले देखि देखि पनि होइन,
झुट बोल्नुहोस् है।
त्यो पनि हो। र आँखाले फोहोर छ है, यति डर्टी छ भनेपछि होइन, my गुडनेस, हेरेर बस्न सकिन्छ होला त?
अँ सकिँदैन नि।
सकिँदैन नि त। त्यो कुरा हो, त्यो चाहिँ हो कि कुरा होइन। So why what they are doing यहाँ होइन।
यस यहाँ त्यस्तो देखियो, अहिले
अहिले सफा भयो नि त, सफा भयो नि त। यस, अब सबै सफा गर्यो आजको, सायद हाम्रो टोलीहरूले अब सक्यो होला होइन।
ल ल।
So okay.
दर्शकवृन्द, हामी धरानको भानुचोकलाई सफा गरेर क्लिन बनाएका छौँ। सदा चाहिँ आज पनि हरेक बिहिबार बेलुका सफा बार भनेर चाहिँ धरानको भानुचोकलाई सफा गर्ने काम हुन्छ। त्यसैले नै आज पनि सफा यति राम्रो क्लिन बनाइएको छ।
होइन, त्यसलाई चाहिँ स्वीकार न गर्दा हो भनेर।
उहाँ बसिन्जेल प्रत्येक बिहिबार चाहिँ म सहयोग गर्ने गर्छु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ भनेदेखि अहिले उहाँले एक डब्बा मास्क र एक डब्बा पन्जा लिएर आउनुभएको छ र उहाँलाई हाम्रो सरसफाइ अभियानको तर्फबाट सम्पूर्ण जति पनि आउनुहुने अहिले अभियान कर्मीहरू छौँ र म बाङदेल एमकेको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णले तालीद्वारा उहाँलाई चाहिँ स्वागत गर्छौँ। उहाँले अब हस्तान्तरण गर्नुहुँदैछ मास्क र पन्जा र उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो राजु सरले पनि केही दुई शब्द राखिदिनुहुन्छ भन्ने उहाँलाई माइक हस्तान्तरण गर्दैछु।
ल, उपस्थिति सबैजनालाई नमस्ते। मेरो परिचय दिनु नपर्ला हो, मेरो परिचय दिइसक्नु भएको छ। मैले धेरै ठुलो रकम सहयोग गरेको होइन, आफूले सकेको केही रकम मैले सहयोग गरेँ। सबैले टी सर्ट लगाएर झाडु लाउँदाखेरि धेरै राम्रो पनि देख्छ होला, मान्छेले पनि चिन्छन्, अहा यो त श्रमदाता रहेछ, यो चाहिँ होइन सफाइ गर्ने अभियानको मान्छे रहेछ भनेर चिन्नेछन्। त्यो भएर मैले योभन्दा अगाडि नै 100 हप्ता पुग्दाखेरि दिन्छु भनेको थिएँ, तर म 103 चारौँ हप्तामा आएर मैले दिनु सफल भएँ। र अब त्यो ड्रेस तयार हुँदैछ, अब हाम्रो ब्याङ्क सरले एक दिन तपाईँहरू सबैलाई वितरण गर्नुहुनेछ अनि सबैजनाले लगाउनुहोस् त्यो। र जति दिन म यहाँ रहन्छु हरेक हप्ता म मास्क, पन्जा अनि चियाको व्यवस्था म गर्छु भनेको थिएँ, तर चिया चाहिँ हाम्रो एबिसीले दिनुभएको कारणले गर्दाखेरि मलाई अलिकति हल्का भएको छ। र मास्क र पन्जा चाहिँ यो फेब्रुअरी मार्चसम्म म तपाईँहरूलाई दिने मैले घोषणा गरेको छु। बाहिर रहेर पनि पछि भयो भने अरू सकेको सहयोग म गर्नेछु। यसरी नै थोरै थोरै सहयोग सबैजनाले गर्यो भने धेरै हुन्छ भन्छ नि, एउटा थोपा थोपा मिलेर नदी हुन्छ, नदी नदी मिलेर सागर हुन्छ भने जस्तै थोरै थोरै कुराले पनि धेरै ठुलो सहयोग हुँदो रहेछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त राजु मस्के सरलाई धन्यवाद। र यसरी नै हाम्रो चालाचुली इलामबाट जीवन लिम्बू पनि आज यस 107औं हप्ताको सरसफाइ अभियानमा उहाँले आएर चाहिँ बढाल दिनुको लागि निम्ति चाहिँ उहाँ स्वयं फिजिकली आएर बढाल दिनुभएको छ। उहाँलाई पनि हाम्रो अभियानको तर्फबाट, म बाङदेल एमकेको तर्फबाट, मेरो हर्क साम्पाङकोबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई चाहिँ सबैले तालीद्वारा स्वागत गरौँ। त्यसरी नै कमल गाउँपालिका झापा 6 बाट पनि क्षितिज राई पनि आएर चाहिँ 107औं हप्ताको यो अभियानलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि सबैको तर्फबाट धन्यवाद। र यसरी हामीलाई सहयोग आउने क्रम जारी नै छ, बिस्तारै भए पनि यो एउटा विकासको श्रम अभियान जस्तै हो र एउटा यो राम्रो अभियान हो सरसफाइ। सरसफाइ भन्ने कुरो धेरै मानिसहरूलाई थाहा नै छ। आफू जसरी नुहाएर सफा भएर घरमा जिउ हल्का भएर बसिन्छ भने आफ्नो घर पनि सफा सुग्दछ भने कति मन हल्का भएर एकदमै फुर्तिलो भएर बसिन्छ। त्यसरी नै आफ्नो गाउँ टोललाई पनि सफा सुन्दर एकदमै बनाउनको निम्ति तपाईँ हामी लागि पऱ्यौँ भनेदेखि सफा सुन्दर आफ्नो गाउँ सहर छ भने आफूलाई पनि कति गर्वको साथ गर्व फिल हुन्छ। र यसरी नै तपाईँ हामी लागि परौँ। पक्कै पनि धरान त्यसै त सुन्दर सहर, लाउरेले बसाएको आजभन्दा 40-50 वर्ष अगाडि लाउरेले बसाएको सहर भनेर नाम कलेको छ भने अहिले त कम्प्युटर युग छ, अहिले त जमाना धेरै बदलिएको छ। त्यसै कारणले तपाईँ हामीले एकजनाले एउटा झाडुले एउटा डायमिटर कोर्दाखेरि तपाईँको 2 फिटको डायमिटरभित्र मात्रै सफा गऱ्यौँ भने यत्रो धराने नागरिकहरू लाग्यो भनेदेखि त पक्कै धरान त एकै दिन पनि लाग्दैन नि सफा हुनको लागि निम्तिको। त्यसै कारण तपाईँ हामी नै अघि बढ्ने हो। तपाईँ हाम्रै गाउँ टोल सहरलाई देशलाई राम्रो बनाउन, अघि बढाउन, सुन्दर बनाउनको निम्ति तपाईँ हाम्रै साथ सपोर्ट रहन्छ। यसै कारणले तपाईँ हामीले अल्छी नगरौँ, राम्रो कामलाई साथ सपोर्ट सहयोग गर्नको निम्ति तपाईँहरू आउनुहोस्, हातेमालो गर्नुहोस्। र यस भानुचोक क्षेत्रमा जुन सरसफाइ अभियान हामीले चलाइराखेका छौँ, यसको परिकल्पनाकार भन्ने बित्तिकै मेरो हर्क साम्पाङ तपाईँहरूले सम्झिनुहोस्। उहाँको परिकल्पनामा यो सरसफाइ अभियान चलेको छ। यसै कारणले गर्दा पनि मेरो हर्क साम्पाङको यो अभियान श्रम संस्कृति पार्क, त्यस्तै नै यो सरसफाइ अभियान पनि सबैको अभियान हो। यहाँ कोही पराई छैन। तपाईँ हामी सबै नै हामी एउटा छतमा बस्ने, सबै हामी एउटा बाउ आमाको छोराछोरी हौँ भनेर तपाईँ हामीले सम्झिनुपर्छ। र भानुचोकलाई तपाईँ हाम्रै साथ सहयोगले सफा बनाउने हो। हस् त, आजको यस 107औँ हप्ताको यो जुन सरसफाइ अभियान छ तपाईँहरूलाई समापन भएको म बाङतेल एमकेको तर्फबाट घोषणा गर्दछु। हस् त, धन्यवाद। र एबिसी होटलबाट एकछिन तपाईँहरूले पर्खिनु होला, चिया आउँदैछ, उहाँले हामीलाई दिने घोषणा गरिसक्नु भएको छ हाम्रो बहिनीले। र एकैछिन तपाईँहरू पर्खिनुहोस् र हाम्रो त्यति बेलासम्म हामी सामूहिक तस्बिर लिँदै गर्छौँ।